सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टिभी युट्युब च्यानल सब्स्क्राइब हुनेछ। सब्स्क्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षा अन्तर्गत 89 नम्बरको प्रश्न उत्तरको वचन सेवकाईमा म पास्टर आकाश थुलुङ राईको तर्फबाट हार्दिक स्वागत तथा जय मसीह भन्न चाहन्छु। प्रश्न नम्बर 89 यस प्रकारको रहेको छ, उद्धारको लागि वचनलाई केले प्रभावशाली बनाउँछ? उत्तर, परमेश्वरको आत्माले वचन पढाई र विशेष गरी प्रचार प्रभावशाली बनाउँछ, जसबाट पापीहरूले विश्वास गर्न सक्छन् र परिवर्तित हुन्छन्। परमेश्वरको आत्माले उनीहरूलाई आनन्द र पवित्रतामा विकास गर्दै विश्वासद्वारा मुक्तिसम्म पुर्याउनुहुन्छ। यहाँनिर हामी आज हेर्दैछौँ प्रश्न 89मा उद्धारको लागि वचनलाई केले प्रभावशाली बनाउँछ? विशेष गरी उद्धार र मुक्ति भन्ने कुरा हामी हरेक मानवीय जीवनसँग सम्बन्धित कुरा हो। हरेक मानवले यो उद्धार मुक्ति पाउनै आवश्यक छ र तपाईँ र मेरो निम्ति अपरिहार्य विषय हो उद्धार। यो उद्धार र मुक्तिको लागि वचन चाहिँ किन आवश्यक छ अथवा वचन चाहिँ कहाँबाट आयो भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। परमेश्वरको वचन चाहिँ एउटा उद्देश्य सहित बनिएको एउटा वचन, जो एउटा उद्देश्य छ परमेश्वरको वचन चाहिँ, त्यो हो हरेक मानिसले उद्धार र मुक्ति पाउन सकोस्, हरेक मानिसले परमेश्वरबाट उद्धार र मुक्ति पाउन सकोस् भन्ने कुरा नै यो परमेश्वरको वचनको उद्देश्य हो। अनि यो उद्देश्य चाहिँ परमेश्वरले स्पष्ट राख्नुभएको छ। तपाईँ र म सारा मानव जातिहरू आज पापमा गिरेका छौँ। यसै कारण रोमीको किताबले भन्छ कोही पनि मानिस धर्मी छैन, हामी सबै पापी नै छौँ। यो पापबाट मुक्त हुनको लागि परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा निम्त्याएर तपाईँ र मैले भुल गरेँ प्रभु भनेर निश्चयताको साथमा प्रभुलाई क्षमा माग्छौँ भनेदेखिलाई हामीले उद्धार र मुक्तिको निश्चयतासम्म हामी पुग्न सक्छौँ। यसै कारणले परमेश्वरको वचनमा धेरै ठाउँमा यहाँनिर लेखिएको छ कि परमेश्वरको वचन चाहिँ कस्तो हो अनि कसरी मानिसले यसलाई पालना गरिराखेका छन्, यो परमेश्वरको वचनको उद्देश्य के थियो र कसरी यिनीहरूले प्राप्त गरेका छन्, परमेश्वरको वचनको उद्देश्य के हो भन्ने कुरा थाहा पाएका छन् भन्ने कुरा हामी वचनमा धेरै ठाउँ हेर्न सक्छौँ। पुराना करार नहेम्याह 8:8-9 पदमा त्यहाँनिर भनेको छ, तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए भनेको छ। हेर्नुहोस्, स्पष्टसँगले परमेश्वरको वचन राम्ररी पढेर सबै मानिसहरूले त्यसको अर्थ बुझ्न सक्ने गरी बुझाइदिएको कुरा हामी पाउन सक्छौँ। जब कोही व्यक्तिले त्यो भनेको कुरा बुझ्न सक्दैन भने उसले परमेश्वरबाटको पाप अनि क्षमा कुराहरू अनि उद्धार मुक्तिको कुराहरू होइन, यी कुराहरू उसले केही पनि बुझ्न सक्दैन। तसर्थ मैले यो गरेको रहेछु, अब मैले यो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उसले परमेश्वरको वचन स्पष्टद्वारा चाहिँ उसले थाहा पाउन सक्छ। प्रेरित 20:32 भन्छ, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। हेर्नुहोस्, यहाँनिर परमेश्वरको वचन आज अनुग्रहमा त सुम्पिदिन्छु, उहाँको अनुग्रहमा भनेर भनिराखेको छ। के को लागि? तपाईँहरूलाई सुदृढ पार्नको लागि अथवा हामी सुदृढ हुनको निम्ति यो भनिराखेको छ। अर्को कुरा प्रेरित 26:18 पदले भन्छ कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। परमेश्वरको वचनमा यहाँनिर प्रेरितको पुस्तकले यसरी भन्दछ, यो के को लागि? आँखा खोल्नको लागि है, आज अन्धकारमा भएकालाई ज्योति दिनको लागि, शैतानको शक्तिबाट परमेश्वरमा फर्काउनको लागि आज परमेश्वरको वचन चाहिँ प्रभावशाली छ। यो चाहिँ कसरी? परमेश्वरको आत्माले डोराएको कारणले। अनि रोमी 1:16 भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ।
पावलले स्पष्टसँगले बताइराखेको छ, सुसमाचारमा परमेश्वरको शक्ति छ भन्ने कुरा पावललाई स्पष्ट थाहा थियो। अनि त्यहीसँग उसले भन्दछ कि म सुसमाचारसँग शर्माउँदिनँ। परमेश्वरको वचन जबसम्म सुसमाचार हामीले एउटाले अर्कोलाई सुनाउँदैनौँ, जबसम्म हामीले परमेश्वरको वचन अरूलाई बताउँदैनौँ भनेदेखिलाई उसले कसरी सुन्ने अनि उसले कसरी सुनेर विश्वास गर्ने अनि कसरी चाहिँ उसलाई पुज्ने भनेर यहाँनिर रोमी 10:13-17 सम्म हामीले पाउँछौँ। अनि कसरी चाहिँ प्रचारक बिना तिनीहरूले सुन्ने हैन, अनि कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने भनेर त्यहाँनिर हामी देख्न सक्छौँ। यसै कारणले परमेश्वरको वचन चाहिँ तपाई र मेरो निम्ति आवश्यक छ, यो उद्धारको निम्ति छ र यो प्रभावशाली हुनको लागि परमेश्वरको आत्माले डोर्याइएको वचन प्रचार हुनुपर्छ भन्ने कुरा यहाँबाट हामीले सिकिराखेका छौँ। अर्को रोमी 15:4 भनिएको छ, अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। परमेश्वरको वचन चाहिँ एउटा उद्देश्यमा लेखिएको छ, उद्देश्यमा लेखेको छ। जुन शिक्षा तपाईँ र मेरो निम्ति परमप्रभुले दिनुभएको छ त्यो एउटा उद्देश्यमा छ। अनि त्यो उद्देश्य चाहिँ तपाईँ र मैले आज त्यो बुझ्नु आवश्यक छ कि परमेश्वरको वचन चाहिँ किन मेरो निम्ति छ भन्ने कुरा आज हामीले उद्देश्य स्पष्ट थाहा हुनपर्छ प्रिय। त्यसै गरी रोमीको किताबले यसरी हामीलाई उद्देश्य एउटा स्पष्ट बताएको छ अथवा सुसमाचारको कुरा हामीलाई बताएको छ कि कसरी हामी एकले अर्कोलाई विश्वासमा ल्याउन सक्छौँ, एकले अर्कोलाई विश्वासमा डोर्याउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्दै थियौँ। त्यसै गरी 1-2 तिमोथी 3:15-17 हामी हेर्छौँ भनेदेखिलाई पावलले तिमोथीलाई भनिराखेको छ, तिमी बाल्यकालदेखि पवित्र शास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। यहाँनिर पावललाई एउटा स्पष्ट थाहा थियो कि तिमोथी चाहिँ एउटा व्यक्ति जो जवान पास्टर एउटा विशेषको मण्डलीको, अनि उसलाई उत्साह दिँदै लेखिरहेको छ, बाल्यकालदेखि नै पवित्र शास्त्रसँग तिमी परिचित छौ। अनि अर्को यहाँ खण्डमा लेखेको छ, 16 देखि हेर्छौँ, 16-17, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई अनि धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। प्रिय, आज हामी यहाँ हेर्न सक्छौँ कि 2 तिमोथी 3:15-17 हेर्छौँ भनेदेखिलाई परमेश्वरको वचन चाहिँ एउटा उद्देश्यमा छ। परमेश्वरको वचन एउटा उद्देश्यमा छ, त्यो एउटा निश्चित उद्देश्य छ। यो सिकाउनलाई हो, अर्थ दिनलाई हो, सच्याउनलाई हो अनि धार्मिकतामा तालिम दिनलाई हो। किनभनेदेखिलाई यो सबै कुराबाट परमेश्वरको जन चाहिँ सुकर्ममा अथवा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भन्ने कुरा परमेश्वरको वचनबाट स्पष्टसँगले एउटा उद्देश्य छ। यसै कारणले यो वचन चाहिँ उद्धारको लागि हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो वचन चाहिँ मुक्तिको लागि हो भन्ने हामी बुझ्न सक्छौँ। र यो कसरी प्राप्त हुन्छ, यो कसरी चाहिँ पूर्णता हुन्छ अथवा प्रभावशाली हुन्छ, यो परमेश्वरको आत्माबाट हुन्छ। 1 कोरिन्थी 14:24 र 25 पावलले भन्छन्, कोही सबैले अगमबानी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरको मानिस त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ। त्यसको हृदयका गुप्तका कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ भन्ने कुरा हामी हेर्न सक्छौँ। कोही मानिसहरूलाई, नबुझेको मानिसहरूलाई बुझाउनु चाहिँ पर्ने हुन्छ। नबुझेको मान्छेलाई बुझाइदिनु चाहिँ यो त शक्तिशाली कुरा चाहिँ परमेश्वरको आत्माबाट हुन्छ। कतिपटक हाम्रो प्रचारहरू बोक्रे प्रचार हुन्छ, कतिपटक हाम्रो प्रचारहरू बाहिरी प्रचार हुन्छ, तर गुदीको प्रचार, तर प्रभावशाली प्रचार गर्ने भनेदेखिलाई परमेश्वरको आत्मामा हामी सुम्पनु पर्ने हुन्छ। भजन सङ्ग्रह हामी हेर्न सक्छौँ 19:8 पदमा, परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउनेछ, परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। प्रिय, हामी हेर्न सक्छौँ परमेश्वरको वचन कस्तो आनन्द छ, कस्तो ठिक छ, कस्तो सटिक छ। उहाँको आज्ञाहरू एकदम उज्जवल छन्, आँखालाई पनि प्रकाश दिने। यसैले परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति शक्तिशाली रूपमा प्रभावशाली बनाउने हो भनेदेखिलाई परमेश्वरको आत्माले अथवा पवित्र आत्माले हामीलाई हस्तक्षेप गर्न दिनुपर्छ अनि परमेश्वरको आत्माबाट यो कुराहरू बोल्न अथवा घोषणा गर्न सक्नुपर्छ भन्ने कुरा हामी हेरिराखेका छौँ। भजन सङ्ग्रह 119:89 भन्छ, हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ।
अनि भजन सङ्ग्रह 119:105 ले भन्छ, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। हेर्नुहोस् प्रिय, वचन परमेश्वर सनातन छ, अनन्त छ, कहिले पनि अन्त हुँदैन। परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति, गोडाको निम्ति चाहिँ बत्ती अनि मेरो बाटोको निम्ति चाहिँ उज्यालो। परमेश्वर हामीलाई उहाँको मार्गमा हिँडेको चाहनुहुन्छ, हामी बिराएको चाहनुहुन्न, हामी ठेस खाएको लडेको हेर्न चाहनुहुन्न, तर उहाँको मार्गमा हिँडेर उहाँलाई नै पुज्ने, उहाँको चाहिँ भएर जिउने परमेश्वर चाहनुहुन्छ। यसै कारणले आजको प्रश्न नम्बर 89, उद्धारको लागि वचनलाई केले प्रभावशाली बनाउँछ? उत्तर, परमेश्वरको आत्माले वचन पढाइ र विशेष गरी प्रचार प्रभावशाली बनाउँछ, जसबाट पापीहरूले विश्वास गर्न सक्छन् र परिवर्तित हुन्छन्। परमेश्वरको आत्माले उनीहरूलाई आनन्द र पवित्रतामा विकास गर्दै विश्वासद्वारा मुक्तिसम्म पुर्याउनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैलाई प्रभुले आशीर्वाद दिउन्।